सेटिङ उही, शैली नयाँ। हिजोसम्म विकास निर्माणका ठेक्का हत्याउन पेस्तोल र लाठी बोकेका गुण्डाहरू प्रयोग हुन्थे, आज अदृश्य ह्याकरहरू परिचालन छन्। हिजो टेन्डरका बाकस खोसिन्थे, आज राज्यको सर्भर नै कब्जा हुन्छन्। यो कुनै हलिउड फिल्मको काल्पनिक कथा होइन, नेपालको सार्वजनिक खरिद प्रणालीभित्र मौलाएको डरलाग्दो डिजिटल डकैतीको यथार्थ हो, जहाँ कम्प्युटरको माउसको एउटा क्लिकमा राज्यको अर्बौंको ढुकुटी मुट्ठीभरिका ठेकदारको खल्तीमा पुग्छ। विगतमा भौतिक गुण्डागर्दीको साम्राज्य बनेको ठेक्का प्रणाली आज डिजिटल सेटिङको ह्याकरमा बन्धक बन्दै गएको छ। नेपालको विकास निर्माणको क्षेत्रमा एउटा पुरानो र क्रूप चित्र थियो। हातमा हतियार बोकेका गुण्डाहरूले ठेक्काको बोलपत्र हाल्न जानेहरूलाई बाटोमै रोक्ने, कुटपिट गर्ने र फाइल थुत्ने। समय बदलियो, प्रवृत्ति भित्रियो। सरकारले पारदर्शिताका लागि ई गभर्मेन्ट प्रोक्योरमेन्ट EGP प्रणाली लागू गर्यो। तर विडम्बना, हिजो भौतिक रूपमा हुने गुण्डागर्दी अहिले अदृश्य डिजिटल ह्याकिङमा रूपान्तरण भएको छ। भौतिक रूपमा देखिने गुण्डाहरूको ठाउँ अहिले महँगा सफ्टवेयर इन्जिनियर र ह्याकरहरूको कब्जामा परेको छ, जसको डरलाग्दो जालो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र साइबर ब्युरोको पछिल्लो अनुसन्धानले नेपालको सरकारी ठेक्का प्रणालीमा भइरहेको भयावह डिजिटल सिन्डिकेटको पर्दाफास गरिदिएको छ। आजको प्राइम एनालाइसिसमा सरकारी ठेक्का हत्याउन कर्मचारीको मिलोमतोमा ठेकदारहरूले गर्दै आएको डिजिटल गुण्डाराजको भण्डाफोर गर्नेछौँ। सार्वजनिक खरिद अनुगमन कार्यालय PPMOले सञ्चालन गर्ने बोलपत्र government.np portal सरकारी ठेक्काका लागि साझा थलो हो। तर CIB र साइबर ब्युरोको अनुसन्धानका क्रममा देखिएको तथ्यले के पुष्टि गर्छ भने ठुला ठेकदारहरूले अचेल भौतिक बल होइन, महँगो शुल्कमा ह्याकरहरू भाडामा लिएर देशभरका अर्बौंका ठेक्काहरूमा कब्जा जमाइरहेका छन्। उनीहरूको कार्यशैली कुनै चलचित्रको साइबर थ्रिलरभन्दा कम छैन। यसरी हुन्थ्यो सेटिङ र ह्याकिङ। आर्थिक प्रस्ताव खोल्नु अघि नै ह्याकरहरूले सार्वजनिक खरिद अनुगमन कार्यालयको सर्भरमा अनाधिकृत प्रवेश गरी प्रतिस्पर्धी कम्पनीहरूले हालेको गोप्य दर रेट हेर्ने गर्दथे। प्रतिस्पर्धीको रेट थाहा पाएपछि मुख्य ठेकदारले सबैभन्दा कम अङ्क कबुल गरेर आफ्नो प्रस्ताव पेश गर्थे, जसले गर्दा प्राविधिक रूपमा सफल भएपछि ठेक्का स्वत उनीहरूकै पोल्टामा पुग्थ्यो। कतिपय अवस्थामा ह्याकरहरूले प्रतिस्पर्धी कम्पनीका महत्त्वपूर्ण प्राविधिक दस्तावेजहरू सर्भरभित्र छिरेरै डिलिट गरिदिन्थे, जसका कारण योग्य कम्पनीहरू प्राविधिक मूल्याङ्कनमै फेल हुन्थे। बोलपत्र पेश गर्ने अन्तिम समयमा सरकारी वेबसाइटलाई नै जाम गराएर अन्य व्यवसायलाई प्रस्ताव दर्ता गर्नबाट वञ्चित गरिदिन्थे। जब CIB र साइबर ब्युरोले अनुसन्धानलाई तीव्र बनाए, देशभर 30,000 भन्दा बढी निर्माण कम्पनीहरू दर्ता भए पनि 5 करोडदेखि 10 अर्बसम्मका ठुला ठेक्काहरू घुमिफिरी केवल 15देखि 20वटा कम्पनीकै पोल्टामा पर्नुको रहस्य खुल्यो। अझै रोचक त के छ भने यो प्रकरणमा सरकारका पूर्व मन्त्रीदेखि नाम चलेका व्यवसायीहरू यति बेला धमाधम पक्राउ परेका छन्। पक्राउ पर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष तथा कालिका कन्स्ट्रक्सनका सञ्चालक पूर्व मन्त्री विक्रम पाण्डे, भीषण कन्स्ट्रक्सनका सञ्चालक टङ्कबहादुर श्रेष्ठ, शिवांश र गीताञ्जली निर्माण सेवाका सञ्चालक अनिल श्रेष्ठ, जीवन कुमार दास, भरत धामी, सञ्जय भट्ट, भास्करराज अर्याल, सागर कटुवाल र सरकारी कर्मचारी दिवाकर देउजा रहेका छन्। प्रहरीले 23 चैतदेखि 11 वैशाखसम्मको अवधिमा उनीहरूलाई पक्राउ गरेको हो। अझै यो सङ्ख्या बढ्ने देखिन्छ। संख्या र अनुसन्धानको घेरामा रहेका ठुला खेलाडीहरू Sharma and company, Ramesh Sharma, Motidan Nirman Sewa, Vikas Gautam, Rasuwa construction, Mohan Acharya, Samanantar construction, Achyut Kharel, Sagun construction, Sahadev Khadka, Rautaha construction, Dhirendra Dahal, Kumar Shrestha construction, Sushil Kumar Shrestha, Suji construction, Suman Subedi, Ashish Nirman Sewa, Rishikesh Gauli अनुसन्धान र संख्याको घेरामा परेका ठेकदारहरूको यति बेला सातो मात्र गएको छैन, भागाभाग नै भइरहेको छ। अझ यो प्रकरणमा ह्याकरहरूले बाहिरबाट मात्रै सर्भरमा पहुँच पाएका होइनन्, यसमा सरकारी कर्मचारीहरूको पनि प्रत्यक्ष मिलोमतो पाइएको छ। सहरी विकास तथा भवन कार्यालय धनकुटाका कम्प्युटर अपरेटर दिवाकर देउजाको पक्राउले यसलाई पुष्टि गर्दछ। उनले प्रणालीको ब्याकडोर एक्सेस र पासपोर्टहरू ठेकदारका एजेन्ट र ह्याकरलाई उपलब्ध गराउने गरेको सीआईबीको अनुसन्धानबाट खुलेको छ। कामचोर र सेटिङमा मस्त हुने देउजा जस्ता सरकारी कर्मचारीकै सहयोगमा इजिपे प्रणालीको सुरक्षा पर्खाल भत्काइनाले राज्यको सूचना प्रवृत्ति कमजोर छ भन्ने कुरा छर्लङ्ग भएको छ। यस्तै सरकारी ठेक्कापट्टाको नियमन गर्ने निकाय सार्वजनिक खरिद अनुगमन कार्यालयको भूमिका यस प्रकरणमा सबैभन्दा बढी विवादास्पद देखिएको छ। बीपी राजमार्गको पुनर्निर्माणका लागि आह्वान गरिएको बोलपत्रमा रौताहा कन्स्ट्रक्सनको आइडी प्रयोग गरेर प्रतिस्पर्धीको कागजात लिड भएको घटनामा पिपिएमओले केवल एक विज्ञप्ति निकालेर सिस्टममा समस्या आएको भन्दै पन्छिन खोजेको थियो। जबसम्म प्रहरीले ठेकदारलाई पक्राउ गरेन तबसम्म पिपिएमओले यसलाई गम्भीरतापूर्वक लिएन। यसले नियमनकारी निकायभित्रै पनि ठेकदारहरूको सेटिङको साम्राज्य अहिले पनि स्थापित भएको शङ्कालाई थप बल पुर्याएको छ। सीआईबीको अनुसन्धानको राडरमा अझै दर्जनौं ठेकदार र कम्पनीहरू रहेका छन्। हाल पक्राउ परेकाहरू विरुद्ध विद्युतीय कारोबार ऐन 2063 र सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाउने तयारी भइरहेको छ। अझै कैयौँ ठेकदार सीआईबीको अनुसन्धानको राडरमा छन्। यो विषय हेर्दा सामान्य लागे जस्तो देखिए पनि यो सामान्य चोरी मात्र नभई राज्य विरुद्धको गम्भीर आर्थिक अपराध हो। यसले एकातिर राज्यको अर्बौं रुपैयाँ नोक्सानी पुर्याएको छ भने अर्कातिर गुणस्तरीय निर्माण कार्यलाई समेत जोखिममा पारेको छ। सेटिङमा ठेक्का लिनेहरूले कामको गुणस्तरभन्दा बढी ध्यान सेटिङ लागत उठाउनमा खर्चिन्छन्, जसको परिणामस्वरूप पुलहरू निर्माण सम्पन्न नहुँदै भत्किने र सडकहरू केही महिनामै खाल्टाखुल्टी हुने गरेका तथ्य छर्लङ्ग छन्। डिजिटल नेपालको सपना देखिरहँदा सरकारी संयन्त्र नै यति असुरक्षित हुनु राष्ट्रिय लज्जाको विषय हो। यो प्रकरणले देखाएको छ कि केवल प्रविधि भित्ताएर मात्र हुँदैन, त्यसको सुरक्षा र सञ्चालन गर्ने व्यक्तिको नियत सफा हुनुपर्छ। अबको समाधान केवल केही व्यक्तिलाई पक्राउ गर्ने मात्र होइन, ई–बिडिङ प्रणालीको पूर्ण सुरक्षा अडिट गरिनुपर्छ। ब्लकचेन जस्ता प्रविधि अपनाउनुपर्छ र सार्वजनिक खरिद ऐनमा कडाइ गर्दै यस्ता अपराधमा संलग्न कम्पनीहरूलाई आजीवन कालो सूचीमा राखेर कडा सजायको व्यवस्था गरिनुपर्छ। जबसम्म मुसाले भकारी खाइरहन्छ र ढोकेले नै मुसालाई बाटो देखाइरहन्छ तबसम्म देशको ढुकुटी सुरक्षित हुन सक्दैन। सीआईबीको यो अनुसन्धानले ठुला माछाहरूलाई कटघरामा उभ्याउन सके मात्र नेपालको सार्वजनिक खरिद प्रणालीमा सुधारको नयाँ युग सुरु हुनेछ। अन्यथा यो डिजिटल गुन्डागर्दीले देशलाई कङ्गाल बनाउने निश्चित छ, जसमा बालेन सरकारको अर्जुन दृष्टि गम्भीरताका साथ पुग्न आवश्यक छ।